नमस्कार। आज डिसेम्बर 15 तारिक सोमबार 6.74 अर्थात् 0.25% बजार बढेको छ। 2601.61 मा उक्लेको छ आजको वृद्धिपछि नेप्से इन्डेक्स। बजार लगातार झरिराखेको थियो केही हप्तादेखि, आज भने त्यो गिरावट केही रोकिएको छ। अब वृद्धि आजको मात्रै भएको हो कि नघटेको आजको मात्रै हो कि अब बढ्ने सुसार हो त यो? यही विषयलाई हामी टेक्निकल्ली अहिलेको यो डेली एक्टिभिटिज आजको अनि समसामयिक माहौलको आधारमा एनालिसिस गर्ने प्रयास गर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। 3 अर्ब 44 करोडको कारोबार भएको छ, 77 लाख कित्ताको कारोबार भयो। आज सुरुवाती प्रहरमा बजार झरे पनि पछि बजार रिभर्स भयो र आज सिङ्गल डिजिट गेनमा चाहिँ बजार टुङ्गेको छ। 155वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 94वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। अब सेक्टर वाइज हेर्नुहुन्छ भने अधिकांश सेक्टर हरियो नै छ। Hotel and tourism, investment sector, micro finance, mutual fund र अदर इन्डेक्समा भने सामान्य किसिमको गिरावट चाहिँ हामी देख्न सक्छौँ। लार्ज क्याप सेक्टर जस्तै ब्याङ्किङ इन्डेक्स, त्यस्तै हाइड्रो पावर आज पोजिटिभ रहँदा अब त्यस्तो धेरै यही सेक्टरले चाहिँ आजको गिरावट हुन नदिएको बढेको भन्ने चाहिँ छैन। तर ब्याङ्किङ सेक्टरको चाहिँ राम्रो पर्फर्मेन्सले आज बजार चाहिँ पोजिटिभ हुन पुग्यो। ब्याङ्किङ सेक्टरमा हिजोदेखि नै केही पोजिटिभ भाइब्स चाहिँ आइराखेको छ है। स्वस्तिक लघुवित्त, एसवाई प्यानल, एसजीएससी, ओएमपिएल र आइएचएल टप गेनरमा परेका छन् भने हिमस्टार अनि त्यसपछि केकेएससी, बिएचपिएल यी कम्पनीहरूमा चाहिँ गिरावट आएको छ, टप लुजर्समा परेका छन्। लामो समयदेखि सर्किट हानिराखेको स्वस्तिक लघुवित्त आज पनि निट एन्ड क्लिन सर्किट लाग्यो र जम्मा 45वटा मात्रै ट्रेड भएको देख्न सकिन्छ। भनेपछि यसमा कपाल अफ सर्किटहरू त बाँकी छ भनेर चाहिँ हामी देख्न सक्छौँ। एसवाई प्यानलमा पनि आज निट एन्ड क्लिन नै सर्किट लागेको छ। यसमा पनि थोरै मात्रै भोल्युम छ भनेपछि सेलिङ इन्ट्रेस्ट यो दुइटै कम्पनीमा चाहिँ देखिन्न भनेपछि केही प्राइसमा छलाङ मार्न सक्ने अपेक्षा अझै पनि यी कम्पनीहरूमा रहेको देख्न सक्छौँ। यदि टर्नओभरको आधारमा भन्नुहुन्छ भने NGPL, LSL, SBI, CSDC, HRL top turnover छ अनि 56,000 ट्रान्जेक्सन भयो, 329वटा स्क्रिप्ट्सको कारोबार भएको छ, 43 खर्ब 68 अर्बको मार्केट क्यापिटलाइजेसन आजको वृद्धिपछि हामी देख्न सक्छौँ। यो त भयो आजको मोटामोटी माहौल है, के के भयो भनेर। अब टेक्निकल एनालिसिसतिर लागौँ है त। आजको पहिला सुरुमा क्यान्डलबाटै सुरु गरौँ। सामान्य किसिमको बुलिस क्यान्डल बनेको छ, हरियो क्यान्डल बनेको छ, जसमा सामान्य लोवर प्राइस रिजेक्सन छ। भोल्युम हिजोको भन्दा केही घटेको छ। तसर्थ यो क्यान्डलको आधारमा र भोल्युमको आधारमा त्यस्तो अर्थ नै दिने खालको, अब गिरावट नै टुङ्गिहाल्यो भन्ने खालको छैन। बजारको एउटा न्युट्रल रेस्पोन्सको रूपमा मान्नु होला कि धेरै दिनले घटेको बजार आज केही सुध्रियो। अब योभन्दा अगाडि पनि एक दिन जुन डिसेम्बर 9 मा सुध्रेको थियो अनि केही रिभर्सलको एटेम्प्ट असफल भएको थियो भनेपछि आजको क्यान्डललाई, आजको बजारको बिहेभलाई सामान्य हिसाबले नै लिनुपर्छ। यो क्यान्डलको र भोल्युमको कुरा भयो होइन, भोल्युम तलबाट त्यस्तो धेरै भोल्युमले पनि पुस गरेको छैन। अब जोनको हिसाबले अलिकति महत्त्वपूर्ण छ, किनकि एनालिसिस यत्तिकै पुरा हुँदैन। हामीले रिसेन्ट टाइममा यो लाइनलाई अब्जर्भ गरिराखेकोमा यो लाइनबाट हुने कुनै एउटा वृद्धि, त्यहाँबाट हुने कुनै पनि बजार बढ्ने प्रयास यदि हुन्छ भने त्यो चाहिँ हाम्रा लागि अहिलेलाई अब बुलिसकै एनालिसिस नगरे तापनि हामी अहिलेलाई चाहिँ के गर्छौँ त, यहाँसम्मको 2750सम्मको एउटा एनालिसिस चाहिँ हामी यो फेजमा गर्छौँ। अनि कि त यो दुइटै च्यानलको चाहिँ एउटा मिड पोइन्ट 2669सम्मको वृद्धि होइन, त्यो किसिम त्यहाँसम्मको स्विङ चाहिँ बजारले डिजर्भ गर्छ। अब धेरै घटिसकेको नाताले पनि, बजारको यो च्यानलको हिसाबले पनि, इभन लोवर ब्रेकआउटै हुने भए पनि कमसेकम यो मिडलाइनसम्मको 2670सम्मको अदरवाइज 2750सम्मको एउटा स्विङ चाहिँ बजारले खोजिराखेको छ। आज 6 अङ्कको वृद्धि पनि केही न केही बजार घटेर नै रिकभर भएको हो। तसर्थ यहाँ भएको वृद्धिलाई मैले केही अर्थपूर्ण ढङ्गले नै हेरेको छु। यहाँ चाहिँ अलिकति सोलिड क्यान्डल बनेन, भोल्युम आएन भन्दैमा चाहिँ इग्नोर गर्न चाहिँ मिल्दैन। तसर्थ अब यो बिन्दु फेरि आजको जस्तो लो पोइन्ट, हिजोको लो पोइन्ट तपाईँले हेर्नुहुन्छ भने त्यो ठ्याक्कै 2680-90 को लाइन छ। आज पनि हिजोकै लो प्राइसमा आएर बजार चाहिँ बढेको छ। यो डाइनामिक तरिकाले मात्रै नभइकन यो होरिजेन्टल हिसाबले पनि लामो समयदेखि लगानीकर्ताले एउटा बजारलाई जुन भरोसा गरिराखेको थिए त्यो जोन हो क्या यो भनेको चाहिँ 2580देखि 2600को जुन रेन्ज छ यो भनेको निकै नै राम्रो डिमान्ड जोनको रूपमा चाहिँ बजार रहेको छ। र यहाँबाट एउटा अब अहिलेलाई सर्ट टर्मकै एउटा स्विङको प्रोभाबिलिटी चाहिँ मैले एनालिसिस गरिराखेको छु। हिजोको मार्केट इभन गिरावटमा पनि त्यही नै हो एनालिसिस, आजको वृद्धिमा पनि त्यही नै हो। आजको क्यान्डल अनि त्यसपछि भोल्युम अनि त्यसपछि यो एउटा जोनको हिसाबले पनि मैले यो कुरा गरेँ। अब केही इन्डिकेटरहरू निहालौँ। आरएसआई 47मा छ, हेरौँ 50लाई तोडेर माथि जाला नजाला। एमएसिडीमा बाई सिग्नल इन्भ्यालिड भएर सेल सिग्नल चलिरहेछ। मैले अहिले भनेको यो जोनले रियाक्ट गर्यो भन्ने कुराको पुष्टि यो सेल सिग्नल इन्भ्यालिड हुँदै अनि यहाँ बाई क्रसओभर पनि आउने नै छ। यदि त्यो तरिकाले मार्केटले पर्फर्म गर्छ भने हामी इन्डिकेटरमा प्राइस एक्सनमा त्यसको रियाक्सन पनि देख्नेछौँ। अनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई माथिबाट तल क्लोजिङ दिएको थियो नि। अब यदि यो डिमान्ड जोनको रूपमा बजारले रियाक्ट गर्यो भन्ने कुराको पुष्टि अब भोलिकै बजारले पनि केही न केही देखाउनेछ। बजारले अहिलेलाई 2615लाई तोडेर माथि सस्टेन हुन साथ मिडल ब्यान्डको ब्रेकआउट हुनेछ। सम्भवतः एमएसिडीले पनि पोजिटिभ रेस्पोन्स गर्ला, यो आरएसआई पनि बुलिस 50को थ्रेसोल्डलाई पार गर्ला हैन। यी कुरा टेक्निकलमा देखिन साथ हामी 2750सम्मको टार्गेट राखेर बजारलाई चाहिँ के गरी फाइदा लिने त अब भनेर चाहिँ हामी प्लान गर्न सक्छौँ। अब अहिलेलाई सर्ट टर्मको लागि अत्यन्तै सानो टार्गेट भएको हुनाले कतिपयलाई डिमान्ड जोन हो, रिस्क लिउँ न त भन्नुहुन्छ भने पनि सर्ट टर्मको स्पेकुलेसन गर्ने जोनको रूपमा चाहिँ यो रहेको छ है। ल, बजारको अहिलेको ताजा टेक्निकल त्यही हो, आशावादी सेटअप छ र आशावादी ठाउँबाट बजार नघट्दा केही वृद्धिको प्रयास हुँदाखेरि आज अरू दिन जस्तो अन्तिम प्रहरमा अलिकति बढेर भएको 6 अङ्कको वृद्धि त होइन नि त। यहाँहरूलाई थाहा छ रिसेन्ट टाइममा त्यस्तो पनि देखिन्छ। तर आज चाहिँ कस्तो हो भन्दाखेरि बजार 11-12 बजेदेखि नै 12:15देखि नै रिभर्सल हुँदै हुँदै गएको हो होइन। अब झट्ट हेर्दा 6 अङ्कको वृद्धि मात्रै 3 अङ्कको वृद्धि चाहिँ त्यस्तै पनि देखिन्छ। तर बजार त 12 बजेपछि नै बजारको गिरावट समाप्त भएको भनेपछि भोलि पर्सि अब यो साताभरि भनौँ न बजारमा चाहिँ केही सुखद नतिजा एउटा बायर र होल्डरको पर्सपेक्टिभबाट हुन सक्छ है। अब अहिलेको लागि सर्ट टर्मको स्पेकुलेसन गर्न सकिन्छ भन्ने एउटा अप्सन त मैले यहाँ देखेँ। अब कुन सेक्टर राम्रो गर्ला कि भनेर तपाईँ सोचिरहनु भएको छ भने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङले केही राम्रो गरिरहेछ, होटेलले केही राम्रो गरिरहेछ र लाइफ इन्सुरेन्सले केही राम्रो गरिरहेछ भनेपछि यी तिनवटा सेक्टरमा केही स्पेकुलेसन गर्न सकिन्छ कि भन्ने पनि एउटा अवस्था रहन्छ है। अहिलेको नेप्सेको ताजा अवस्था के छ? 35% स्टक्सहरू 50 दिनको एभरेजभन्दा माथि छन् र 200 दिनको एभरेजभन्दा माथि भएको स्टक्स केवल 16% मात्रै छ। यसको अर्थ के हो त भन्दा समग्र बजार चाहिँ नेगेटिभ जोनमै छ, किनभने 16% स्टक्स 200 दिनको एभरेजभन्दा बिलो हुनु भनेको त्यो अहिलेलाई बजारमा फियरै चलिरहेछ, डिस्ट्रिब्युसन नै चलिरहेछ भन्ने हो हैन। त्यो कुरा मैले लगातार रूपमा मन्थली टाइम फ्रेममा 2680लाई जब रेसिस्टेन्स बनाइरहेछ, जबसम्म यो जुन च्यानलको लोवर ब्रेकआउट भयो तब मैले एनालिसिस गरिराखेको छु। यो यहाँहरूलाई अवगतै छ। समग्र बजार यो च्यानलभित्र प्रवेश गरेपछि चाहिँ हामी बुलिसवाला एनालिसिसमा जान्छौँ भने अहिलेलाई चाहिँ इभन बढ्यो भने पनि सर्ट टर्म स्पेकुलेसन गर्ने, इभन कसैलाई बेचेर चाहिँ यसो रिस्क लिनु छ, बेच्न मन छ, पहिला नबेचेकोमा केही पछुतो छ भने एउटा अर्को बेच्ने अवसरको रूपमा पनि एउटा स्विङ चाहिँ बजारले डिजर्भ नै गर्छ। त्यसपछि अब अहिले भएको यो लोवर ब्रेकआउटले मलाई एकदमै ठुलो क्षति दिन्छ जस्तो नलाग्दा नलाग्दै पनि अहिले नै 2680को ब्रेकआउट बिना बुलिस हुन सकिराखेको छैन हैन। सामान्य वृद्धिमा पनि मेरो एनालिसिस त्यही हो, सामान्य गिरावटमा पनि त्यही हो। भनेपछि अब ठुलो क्षति चाहिँ नदिन सक्छ, त्यो मेरो ओपिनियन भयो। त्यो ओपिनियनको पछाडि दुई तिनवटा आधार छ। मैले दिनदिनै यो आधार यहाँहरू समक्ष सेयर गर्दै आएको छु कि सानो स्विङ पछिको गिरावट हो, सानै आउला, अनि यो बुलबाट झरिराखेको पनि होइन, बुल स्टार्टिङ फेजमै झरेको हो। त्यही भएर यो सम्भवतः यो मन्थली टाइम फ्रेममा यो लिक्विडिटी हन्ट हो कि होइन, ठुला लगानीकर्ताको फेभरमा चाहिँ कित्ता जाने एउटा माध्यम पो बन्ला कि, त्यो लङ्गर टाइम फ्रेममा बजार त्यो देखिन्छ कि होइन। अब सर्ट टर्म र सर्ट टर्मको लागि बुलिस भइयो भने मिड टर्मको लागि चाहिँ स्टिल बजार डाउटमै छ। जबसम्म यो हिस्टोग्राममा एउटा पोजिटिभ हिस्टोग्राम बन्दैन तबसम्म हामी अहिलेलाई बजार केही समयलाई चाहिँ डाउनमै छ। अब आयो भने एउटा स्विङ र एउटा पिक बन्न आउला भन्ने सम्मको एनालिसिस हाम्रो तर्फबाट रहन्छ भने यी गिरावटमा फन्डामेन्टली राम्रा कम्पनीहरूमा डिभिडेन्ड खाँदै एभरेजिङ अनि कि त एकदमै सर्ट टर्मको एक्जिट हैन, यो एउटा ठिकै रिवार्डिङ काम हुनसक्छ भने तपाईको लागि एउटा सेलिङ गरेर बजारबाट क्विट गर्ने, बियर आयो भनेर बजारमा बेचेर आनन्दले बस्ने माहौल चाहिँ होइन भन्ने चाहिँ मेरो बुझाइरहेको छ। अहिले पनि मेरो त्यही नै हो है त। अब चिन्ताजनक कुरा चाहिँ यतातिर छ कि अर्थतन्त्र। अब सिडी रेसियोले कहाँ गएर बटम लाउला? मैले त यो 79 80 यो 79.5मा जब केही वृद्धिको प्रयास भयो त्यति बेला हुन्छ जस्तो लागेको थियो। दुईटा लोवर लो बनिसक्यो। जेन्जी प्रोटेस्ट पछिको लोवर हाई त यति स्ट्रङ छ कि यो सिडी रेसियोको चार्टमा होइन। अब योभन्दा निराशाजनक के हुन सक्छ? अब न्युजहरू त यहाँहरूले हेरि नै रहनु भएको छ होइन। अब कमर्सियल ब्याङ्कको 5% भन्दा बिलोमा तपाईँको झरिसक्यो। यो धेरैले त ओहो यो त पोजिटिभ कुरा भन्लान्, अर्थतन्त्रको लागि यो दुर्गतिको सङ्केत हो कि यो चाहिँ भन्नाले अब यो सेयर बजारलाई सपोर्ट होला, तर यो कुरा भनेको चाहिँ के हो भन्दा अर्थतन्त्र एकदमै तल्लो स्तरमा झरेको छ, कसैलाई लोन लिएर बिजनेस गर्ने आँट छैन भन्ने कुरा हो। यो कन्फिडेन्स किन लुज भयो त्यतातिर नजाउँ, यहाँहरूलाई थाहा छ होइन। समसामयिक माहौलमा रिसेन्ट टाइममा चाहिँ 12वटा ब्याङ्कले ब्याजदर घटाएको भनेर चाहिँ रिपोर्ट आएको छ। भनेपछि ब्याङ्कहरूले जति लो ब्याजदर अफर गर्दा पनि अहिले ब्याज आइराखेको के अरे कर्जा प्रवाह भइराखेको स्थिति छैन। यो इभन अर्थतन्त्र चलायमान भयो भने सेयर बजारलाई पनि राम्रो हो होइन। बिजनेस गर्ने मान्छेमा आँट छैन भन्नुको अर्थ त बिजनेस बिना त सेयर बजारको अस्तित्व छैन नि त होइन। अब यो कुरा चाहिँ अब सेयर बजारको मात्रै एङ्गलबाट यो सम्बोधन हुँदैन भने यो कुराको सम्बोधन अर्थ मन्त्रालय अनि त्यसपछि अब संसद, अब संसदै अब अहिले छैन होइन, अनि त्यसपछि राज्यका महत्त्वपूर्ण निकाय, राजनीतिक दल, यी सबैको एउटा चाहिँ इच्छा शक्तिबाट मात्रै यो कुरा चाहिँ रिभर्स हुन सक्छ। टेम्पोररीली चाहिँ यो सेयर बजारको लागि फेरि ब्याजदर घट्नु भनेको मार्जिन लेन्डिङको लागि एकदम राम्रो कुरा हो। जस्तो ग्लोबल आइएमई ब्याङ्क लगायतका धेरैले चाहिँ अब मार्जिन लेन्डिङ अनलाइनबाटै भनेर पनि कति गरिरहेछन्। आफ्नो इन्ट्रेस्ट दिन सक्नुहुन्छ, प्राइस पनि धेरै छैन स्टकहरूको, ब्याजदर पनि थोरै छ, किन यो अवसरलाई सदुपयोग नगर्ने भन्नुहुन्छ भने त्यहाँ कर्जाको सदुपयोग गर्न सकिने अवस्था रहन्छ होइन। त्यसो गर्दाखेरि यहाँहरूले चाहिँ दुई तिनवटा कुरा बुझ्नु पर्यो। दुई चार महिना स्टक बारबाट आएन भने पनि ब्याज तिर्ने क्षमता हुनु पर्यो। सिङ्गल डिजिटभन्दा बिलो नै तपाईँको ब्याजदर हुनु पर्यो, जुन छँदैछ होइन। यति अनि स्टकहरू चाहिँ सके भ्यालु इन्भेस्टिङको जोनमा हुनु पर्यो, नभए चरम बियरिसमा हुनु पर्यो, त्यो पनि स्टकमा पनि त्यो हेर्नु पर्यो होइन। अब एकदम टपबाट ड्रप भइराखेको छ तर लोन लिएर लगानी गर्नुहुन्छ भने त्यहाँ पनि रिस्कहरू हुनसक्छ भन्ने कुरा ख्याल गर्नुपर्छ है। हस् त आजको एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।